हजुरहरू सम्पूर्णमा है, फेरि पनि मेरो यो भ्लगमा अथवा भिडियोमा स्वागत छ है। सो आज पनि हाम्रो बिहिबारे हाट सुरु भइसकेको छ। म बिहिबारे हाटदेखि, कालिम्पोङको बिहिबारे हाटदेखि है, प्रायःले एड्रेस सोध्दै गरेको हुन्छ। सो म आज चाहिँ फर्स्टबाटै भन्नु पर्यो, कालिम्पोङ बिहिबारे हाट, हामी चाहिँ कालिम्पोङदेखि है त। सो मेरो भिडियो सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो स्टल है, मेरो दोकान मैले लगाइसकेको छु। म आज चाहिँ एकदमै छिटो आएको, तर मैले भिडियो चाहिँ अलिकति ढिलो बनाइरहेको छु है, कारण अब त्यही हो, फिन्जाउनु सिन्जाउनु पऱ्यो, त्यही त हो होइन। अनि आज चाहिँ हाम्रो विकास दादा एब्सेन्ट छ हो, विकास दादाको एब्सेन्टमा मनोज दा पनि एब्सेन्ट, विकास दा पनि एब्सेन्ट आज हो। अब उहाँहरूको काम परेर आउनु भएन। सो म आएको छु, अलिक दादाहरू आउनु भएको छ होइन। अन्त मैले के के ल्याएको छु म तपाईँहरूलाई देखाउने छु, साथसाथमा अरूले के के ल्याएको छ म त्यो पनि देखाउने छु है त। सो म सुरु गर्नु पऱ्यो अलवेज है, मैले एकदमै तपाईँहरूलाई इरिटेट पारिरहेको यो चाहिँ पञ्चटिया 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 भनेर होइन। पञ्चटियामा आइस पन्च छ है, स्टक आइस पन्चको एकदम खत्तम भएर फेरि यो रिस्टक भएको हो। अनि मेरो वाइट त मेरोमा थिँदै थिएन, तर पनि ल्याएँ। अनि यो स्काई स्टार सधैँ जस्तो है। अनि मेरोमा यो येल्लो ग्लिटर हो, यो चाहिँ हो मेरोमा येल्लो ग्लिटर चाहिँ मेरोमा अलिकति धेरै छ, मैले तपाईँहरूलाई बार बार भनेकै कुरा हो। सो आज चाहिँदेखि चाहिँ मेरोमा जेरेनियम पनि आउनु थालेको छ। सो तपाईँहरूलाई यो सानो इन्फर्मेसन पनि हो, जेरेनियमको कलर्सहरू देख्न सक्नुहुन्छ। मलाई पार्टिकुलरली जेरेनियमको चाहिँ नामहरू थाहा छैन त्यति धेरै है, तर पनि म तपाईँहरूलाई देखाउँदैछु। अनि अब चाहिँ विन्टर सुरु भयो, विन्टरमा चाहिँ हाइब्रिड जेरेनियम सुरु हुन्छ है त। सो कतिजनाको एकदमै उयो पनि छ है, एकदमै भिडियो बनाउँदा चाहिँ अलिकति स्लो देखाइदिनु भनेर सो मैले स्लोली देखाइदिएको। अनि मेरोमा आएको छ जाइगो क्याक्टस, जाइगोमा क्रिसमस क्याक्टस पनि भनिन्छ। अनि यो कलर हो, यो चाहिँ लोकल कलर हो, फोकस त हुँदैन, म के गर्नु हो। यो चाहिँ लोकल कलर देखिराख्नु भएको हो। अनि मेरोमा यो पिङ्क छ, यो पनि देखिराख्नु भएको हो। यो चाहिँ यो नयाँ येल्लोमा है, अनि यो चाहिँ रेडमा। 1 2 3 4 कलर्स एभाइलेबल छ, एकदमै कम्ती मात्रामा छ हो, रहल पहल। अनि यतापट्टि पनि हेर्नुभयो भने तपाईँहरूले लालुपाते है, पञ्चटियाहरू यहाँ देख्न सक्नुहुन्छ। अनि मेरोमा पिङ्क पञ्चटिया चाहिँ मिकी माउस चाहिँ सकिएको छ भनेदेखिलाई अझै स्टिल एभाइलेबल छ, तर साइज एकदमै वेल छ। नानी यहाँ आइज, उयो के भन्छ मिकी माउस उठाएर देखाइदिनु ठुलो साइजको। तपाईँहरूले महँगो भयो महँगो भयो दाम भन्नुहुन्छ है, तर यसको साइज हेर्नुहोस् तपाईँहरूले, यता देखा, तपाईँहरूले यहाँ साइज देख्न सक्नुहुन्छ है। अगाडि देखाइदिएँ, एकदमै कलर पनि राम्रो छ भनेदेखिलाई यसको है। अनि साइज मेन चाहिँ तपाईँहरूले साइज घुमाइदियो त नानी, साइज देख्न सक्नुहुन्छ कत्रो छ। यो अलिकति हाई प्राइसको छ भने यो सानो पनि देखाइदियो त नानी, यो वाला ल। अनि यो पनि यो अलिक कम्ती रेन्जको हो, अनि तर यो पनि एकदमै वेल साइज छ नि त, त्यही कारणले गर्दा प्राइस चाहिँ अब डिपेन्ड अपन साइज है, साइजमा प्राइस राखेको छु मैले चाहिँ। तपाईँहरूले अब नदेखिकन चाहिँ महँगो रहेछ भनेर भन्नुहुँदैछ, तर अब हामीलाई पनि यस्तो हुन्छ नि त, अब कम्ती दाममा हामी दिन्छ, बेसी दाममा पनि दिन्छ, सबै साइजको हुन्छ क्या। यता ल्याउनु, यता ल्याउनु आन्टी, राख भयो।
यता ल्याइराख्नु अरे हो, ल्याइराख्नु अरे।
अनि त्यसपछि आज चाहिँ मेरोमा आएको छ बगनबेलिया। मेरो बगनबेलिया मेरो सकिएको थियो, तर आज मेरो स्टकमा आएको छ है त। सो मेरोमा यो चित्रा I think चित्रै भन्छ होला है, सेटिङ्स कलरमा यो आएको छ। अनि मसँग वाइट आएको छ हो। अनि यो अरू त सबै नै एउटै कलर हो हो। अनि अस्तिको हप्ता चाहिँ मेरोमा डिफ्रेन्ट डिफ्रेन्ट कलर आएको थियो है त। यो भयो मेरो फ्लावरिङमा, जुन चाहिँ सिजनमा फुल्ने, वर्षमा फुल्ने फुलहरू भयो होइन त। अनि म तपाईँहरूलाई देखाउनु चाहेँ, मेरोमा प्लान्ट्सहरू पनि अलिअलि लिएर आएको छु, किनभने मेरोमा अहिले चाहिँ फुल्ने यो क्रिसमसको सिजन छ नि त। सो मैले एकदमै जरुरी हुन्छ कि फुल्ने फ्लावरै ल्याउनुपर्छ भनेर मैले एकदमै जरुरी छ, त्यो कारणले गर्दा मैले फुलै लिएर आएको छु भनेदेखिलाई प्लान्ट एकदमै कम्ती छ आज, म प्लान्ट पनि देखाउँछु है तपाईँहरूलाई। सो यहाँदेखि सुरु गर्नु पऱ्यो, त्यस्तो खासै चाहिँ केही छैन मेरोमा होइन। यो फिडल फिगहरू तपाईँहरूले देखिराख्नु भएको हप्तै पछि, किनभने मेरोमा छ नि त स्टकमा होइन, अब चाहिँ तर प्रायः सक्यो हो। अनि यो चाहिँ यो जाइन्ट पोथोस है, एन्जोय पोथोसको जाइन्ट होइन। अनि एउटा सानो हुन्छ, एउटा ठुलो। अनि त्यसपछि रहेको छ यो फ्याट बोय हो, फ्याट बोयको स्याप्लिङ छ, तर त्यस्तो सानो छैन। अनि मेरोमा चाहिँ चिया पेन्सी छ, तपाईँ कसैले पनि भेरिगेटेड चिया पेन्सी सोध्नु हुँदै थियो, मैले बिर्सेकोले सोध्नु हुँदै थियो है, त्यही कारणले मैले लिएर आएको छु। अनि ए 2 लिभ्स अनि यो 3 लिभ्स आउँदैछ। भेरिगेसन एकदमै दामी छ, स्टिमहरूमा हेर्नुभयो भने पनि हुन्छ। सो तपाईँहरूलाई यो चिया पेन्सी, भेरिगेटेड चिया पेन्सी चाहिएको छ भनेदेखिलाई मसँग एभाइलेबल छ। यो साइजको पनि छ, योभन्दा अलिकति सानो साइजको पनि छ है त। अनि यो चाहिँ हो सिङ्गोनियम मिल्क कन्फिटी हो।
यो चाहिँ हाम्रो ब्लड रेड, पुरानोवाला ब्लड रेडको पन्सेटिया, तर यो एकदमै जाइन्ट साइजमा छ, एउटै स्टेम हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आया म त अब देखाउनै सक्दिनँ, ठुलो छ हो। अनि मेरोमा आएको छ पिङ्क प्रिन्सेस, एकदमै राम्रो कलर छ यसको भेरिगेसन हो। त्यस्तो खासै देखेन होला यहाँ फोटोमा, तर आँखाले हेर्नुभयो भने यहाँ हेर्नुहोस्, यस्तो भेरिगेसन हतापट्टि आउँदैन पिङ्क प्रिन्सेसमा, तर एकदमै राम्रो कलर आएको छ। अनि यहाँनिर छ इपी एल्बो हो, यो पनि मन्स्टेराको भेराइटी हो, मन्स्टेरा इपी एल्बो भनिन्छ यसलाई चाहिँ है। अनि यो चाहिँ हो स्लिपिङ पोथस। अनि यो त सिङ्गोनियमको भेराइटिजहरू भइगयो भनेदेखिलाई फ्याट भयो होइन। अनि यो के भन्छ ब्ल्याक जिजी, अनि यो फेलोडेन्ड्रन ब्लू पोथस हो, अनि यो भेरिगेटेड पेरु होइन, अनि त्यसपछि यो थाई कन्टिन्युसन। अनि अर्को कुरा म के भन्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले प्राइस सोधिराख्नु भएको हुन्छ त्यहाँनिर है, प्राइस कति हो, प्राइस कति हो, प्राइस भनिदिनु पऱ्यो भनेर। मैले प्राइस चाहिँ किन नभनेको भन्दाखेरि चाहिँ प्राइस चाहिँ डिफ्रेन्ट हुन्छ, साइजमा डिफ्रेन्ट हुन्छ होइन। ठुलो छ भने ठुलो प्राइस हुन्छ भनेदेखिलाई सानो छ भने सानो प्राइस हुन्छ, त्यो चाहिँ तपाईँहरूले बुझिदिनु पऱ्यो। अनि हामीले पार्टिकुलरली प्राइस लेख्नु पनि मिल्दैन, किनभने अब अरूले कति प्राइस ल्याएको हुन्छ, आफ्नो कति प्राइस हुन्छ होइन, त्यो आफ्नो लगानी हेरेर हुन्छ नि त प्राइस। तर प्रायः चाहिँ हाम्रो यहाँ कालिम्पोङमा चाहिँ प्राइस एउटै नै छ। अब अरू जग्गाको म भन्नु सक्दिनँ, तर हाम्रो कालिम्पोङमा चाहिँ प्रायःको प्राइस एउटा नै हुन्छ, जसको मतलब कि पेटी शुभम शुभम त्यसरी हुन्छ। सो तपाईँहरूले पार्टिकुलरली प्राइस सोध्नु हुँदैछ भनेदेखिलाई चाहिँ मैले जुन चाहिँ भिडियो देखाएको छु त्यसमा स्क्रिनसट गरेर म्याकुलाटा स्क्रिनसट गरेर है तपाईँले मलाई फोटो पठाएर चाहिँ वाट्सएपमा फोटो पठाएर सोध्नुभयो भनेदेखिलाई म ठ्याक्कै दाम पनि भनिदिन्छु। अनि दामको डिफ्रेन्स चाहिँ के हुन्छ भने होलसेल यदि तपाईँहरूले धेरै लिनुहुँदैछ भनेदेखिलाई प्राइस अलिकति कम हुन्छ, अनि एउटाको प्राइस हाई नै हुन्छ, किनभने रिटेल प्राइस भनेको रिटेल हो अनि होलसेल भनेको डिफ्रेन्ट हो। सो होलसेलमा तपाईँले 20वटा भन्दा बेसी 50वटा 100वटा लिनुपर्छ भनेदेखिलाई रिटेलमा एउटा दुईवटा जान्छ है। सो डिफ्रेन्स छ है त, यो कुराहरू तपाईँहरूले चाहिँ एकदमै याद गरिदिनु होला है। आज चाहिँ मैले एकदमै सबै कुरा यो भिडियोबाट भनिरहेको छु। अनि म यहाँ देखाउनु पर्दा योहरू चाहिँ डिसिडियाको भेराइटिजहरू हो, ए ब्याम्बो हो। अनि यो चिया पेन्सी चाहिँ यो चाहिँ ग्रिन हो, जुन चाहिँ मैले अघि भेरिगेटेड देखाउँदै थिएँ भने यो ग्रिनमा छ है। अनि यो आइरन कर्स भनिन्छ यसलाई, यो चाहिँ ऱ्याक्स बेगोनियामा आउँछ हो। अनि यो पनि ऱ्याक्स बेगोनिया हो। अनि यो चाहिँ अल्बुका हो, कर्ली अल्बुका। यसको चाहिँ अब चाहिँ विन्टरमा दामी देख्दो रहेछ। यसको ब्युटी चाहिँ यस्तो हुन्छ, हेर्नु न, यसले फुल्छ पनि, फुल पनि दिन्छ है। यो चाहिँ हो म्याकुलाटा। यहाँ थुप्रो छ, तपाईँले हेर्दै जानुभयो भने। यो चाहिँ हो अरेन्ज प्रिन्ट, चाहिँ सानोमा रहेछ है। अनि यो स्पेसिफेलम जाइन्टमा। यो चाहिँ हो बलिम्याक्स फ्लेम कटिङ प्लान्ट हो, तपाईँहरूले लिएर जानु सक्नुहुन्छ है। अनि यो चाहिँ हो, यो कार्डिनल हो कि के हो, मलाई चाहिँ येलो कार्डिनल जस्तो पनि लाग्यो, मुनलाइट जस्तो पनि लाग्यो होइन। यो कटिङ प्लान्ट रहेछ, चिनिनँ मैले त्यस्तो बेसी हो। अनि यो पिङ्क प्रिन्सेस हो। अनि यो क्यालेथिया अथवा यसलाई चाहिँ यो क्यालेथिया प्रेयर प्लान्टमा आउँछ हो। यो दुईवटा रहेछ यहाँ है, यो चाहिँ प्रेयर प्लान्टमा आउँछ है त। अनि यहाँनिर ग्रिन कार्डिनल छ, मनसेरा छ, यो क्याल्किन्स छ हो, व्हाइट विजार्ड छ। यो चाहिँ व्हाइट विजार्ड हो, नझुक्किनु होला व्हाइट प्रिन्सेस भनेर है। अनि तपाईँहरूलाई म देखाउनु पर्यो, यहाँनिर हाफ मुन देख्दैछु मैले, मनस्टेरा रहेछ हाफ मुन। अनि यो नियोन पत्ता चाहिँ एकदमै जाइन्ट भइरहेको छ अम्बो। यहाँ हेर्नुहोस्, बेदिहाल बेदिहाल किनिदिइहाल आएर भनेर यहाँ यो चाहिँ एकदमै दामी ठुलो छ हो, अब उचालेर चाहिँ देखाउन सक्दिनँ। अनि यो फ्याट बोय पनि रहेछ एकदमै ठुलो साइजमा, यो अजित दादाको हो। अनि यो पन्चिया ल्याउनु भएको रहेछ होइन। अनि यो चाहिँ सिङ्गोनियम एल्बो हो है, पुरानो भेराइटी एल्बो, यो सिल्भर सर्डो, यो मार्बल क्विन पोथोस, यो पेरु नर्मलमा है, यो नियोन पोथोस। अनि यो देख्नु भएको चाहिँ यो चाहिँ हो हुकरीको स्याप्लिङ्स हो, डिफ्रेन्ट कलरमा रहेछ यो भेरिगेटेडमा, यो साइड ट्राई कलरहरू हुनसक्छ के के हो थाहा छैन। यो मन्जुला पोथोस। अनि यो कर्ली पिङ्क भनिन्छ होइन, यो चाहिँ अब चाहिँ विन्टरमा चाहिँ यति दामी हुन्छ नि, मलाई एकदमै यसको मनपर्छ बहिनी होइन। अनि यो चाहिँ कर्ली पिङ्क भनिन्छ है, यो चाहिँ नि कलर चेन्ज हुन्छ, यो चाहिँ विन्टरमा पिङ्क हुन्छ भने अरू कलरमा अरू 700 विन्टरमा चाहिँ एकदमै पिङ्क हुन्छ, अझै पिङ्क भएर जान्छ भनेदेखिलाई।
अरू बेला चाहिँ नि यो चाहिँ नि प्यारोट ग्रिन हुन्छ। अनि सकुलेन्टहरू रहेछ होइन, यो पर्लहरू भयो, टियर्सहरू, स्ट्रिङ अफ टियर्स हो, यो आइभी हो, मेपल आइभी है। यस्तो यस्तो यस्तो। यो कसको फ्याट बोय? यो चाहिँ आन्टीको पन्चटिया। यो पिङ्क चाहिँ एकदम मलाई पनि मन परेको, यो र यो पिङ्क हो, तर आन्टीले मलाई दिँदैन अरे, ठिक छ। अनि यो वाइटमा पनि छ होइन, आन्टीकोमा हो, मेरोमा होइन। अनि यो चाहिँ दुईवटा कलरमा छ एक्चुअलमा, यो यसलाई चाहिँ क्रिसमस सरप्राइज भनेर भनिन्छ है त। अनि यो त लोकल रेड भयो होइन, अनि यो लोकल पिङ्क भयो। त्यसपछि यो चाहिँ हो प्लुटो, क्यारामल मार्बल प्लुटो हो यो चाहिँ है। अनि यो चाहिँ हो ब्ल्याक कार्डिनल, एकदमै वेल साइजमा छ है। अनि यो बर्किन, यो चाहिँ सेन्सिभिडिया। अनि अब आर्टिसिया फुल्ने टाइम भयो, एकदमै दामी देखिरहेछ हेर्नु त हो। अनि यो फ्युजनहरू हो, येलो फ्युजन क्यालकुलेटमा है छ। यो चाहिँ गयो जेरेनियम गयो, गयो आन्टीको गयो, सेन्सिभिडिया राम्रो राम्रो सेन्सिभिडिया। यहाँ चाहिँ छ हाम्रो दाई अनि दिदी दुईजना। के साह्रो मिलेको, यता हेरिदिनु न, के साह्रो है त्यहाँदेखि के साह्रो दुईजना सेलरोटी बोलेको बोलेको है।
भर्खर भर्खर फर्स्ट फर्स्ट हो नि त। हाम्रो पहिला पहिला तिहार हो नि त, पहिला पहिला तिहार।
यहाँ दादाले चाहिँ आमा
काम छैन, दोकानमा बस्नु थियो, अर्काको रोटी अर्काको रोटीहरू कहाँ खिचेको?
हुन्छ न्यु खोजेको हेर्नु नि यहाँनिर अङ्कलले। यस गुड मर्निङ अङ्कल, पिर्छ होला मलाई।
होइन रोटी किन खिचिरहनु?
त्यही त है, यहाँ हेर्नु न, जानु भएको अङ्कल
अर्काको रोटी अर्काको रोटी खिचिबस् है। म त्योभन्दा ठुलो क्यामेरा बोकेर त्यो फुल बेच्नु छोडेको खिच्दैन दिनभरि।
किनिदिनु न अङ्कल प्लिज, क्यामेरा नभएर क्या बिचो भइरहेको छ। यहाँ चाहिँ के के पाउँछ, यी यस्तो चिजहरू पाउँछ, कालेबुङको आलुदम, खम्की गम्की गमहरू चाहिँ यतानिर छ हो। आज चाहिँ मैले एकदमै मेहनत गरेर बनाइदिएको अरे नि। यहाँ हेरिहाल्नु, लिबिन लिबिन खानुपर्छ, भोक लाग्यो, अघि नै भोक लाग्यो मलाई। तपाईँहरूलाई के थाहा यहाँ के के पाउँछ भनेर देख्नुभयो, यस्तो यस्तो पाउँछ यहाँ चाहिँ है टेरिकी।
हवै खाउँ है।
सो यो चाहिँ हो हाम्रो बिहिबारे हाट सुरु भइसकेको छ। के बिक्न घन्टी बजायो ला, मेरो पुरा आवाज होला। अहिले चाहिँ बजिरहेछ 8। यो लुगाहरू देखेर तपाईँहरू कन्फ्युज नहुनु होला। अहिले चाहिँ हाम्रो सिजन हाट चलिरहेको छ, क्रिसमस लाग्नु लागिसक्यो, त्यही भएर क्रिसमस हाट। यहाँदेखिको उता चाहिँ एज युजल पहिलाको जस्तो हाट छ। यहाँदेखिको यता चाहिँ बिहिबारे हाट छ है। बिहिबारे हाटमा पनि तपाईँहरू यता के भन्छ डम्बर सिके चोक साइडबाट आउनु हुँदैछ भने लेफ्ट साइडपट्टि सधैँ जस्तो अरू हाट छ भनेदेखिलाई यता राइट साइडपट्टि चाहिँ बिहिबारे हाट छ। हो कि होइन भनिदिनु दादा?
यस हो त।
अलिक जोटले।
अब जनवरीदेखि चेन्ज हुन्छ एकदम पर्फेक्ट लोकल मात्रै भेट्छ।
जनवरीदेखि चाहिँ फेरि तपाईँहरूले पर सुरुदेखिको अन्तिमसम्म। अहिले यो तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो मिस हो हाम्रो, उहाँ चाहिँ हाम्रो स्कुलको मिस हो। एकदमै धेरै वर्ष बाद म्यामले चाहिँ मलाई एकदमै हेर्नु हुँदो रहेछ, thank you. तर मैले चाहिँ उयो गरेको थिइनँ नि त।
म्यामले अफर दिँदैछ बिहा गर्ने भन्दैन अन्त।
म्यामले तर होइन, म अहिले भर्खर त पढ्दैछु। भाइ हो, मेरो चाहिँ अहिले चाहिँ कति बज्यो? 12 बजी छैन दादा, ह्याट्रिक भयो, ह्याट्रिक योपालि चाहिँ मेरो खाली भयो। के साह्रो दादा त्यस्तो नभन्नु न प्लिज चाहिँ।
बागधारमा आउनु नि, म पानी लगाइदिन्छु।
सो मेरो चाहिँ 12 बजी, बाह्रै नबजिकन ए खतम हो। ए यति मात्रै चाहिँ अघि बिहान कति देखाएको थिएँ र कति छ यहाँ हेर्नुहोस् हो। एकदमै आज चाहिँ मेरो एकदमै दामी भयो पञ्चटियाको चाहिँ है। एकदम म थ्याङ्कफुल छु है, एकदमै मलाई खोजी खोजी आइदिनु भयो कहाँ कहाँ कहाँदेखि है, भिडियोहरू हेरेर आइदिनु भयो, एकदमै thank you so much. लगिदिनु भयो, आइ पनि दिनुभयो होइन, भेट्न आइदिनु भयो। सो मेरो चाहिँ बाह्रै नबजिकन खाली भएको छ सामानहरू हो, देख्नुभयो होला। यति बेसी भिड बिजी भएर चाहिँ नि अब निक्लिनु नपाएको कि यतिखेर आएको यहाँ नि, यतिखेर आइस भन्छ है दिदीले, फेरि खै फेरि भनिदिनु न। आयो यहाँ दिदीको यहाँ रङ बिरङ्गी फुलहरू बेचिरहेको रहेछ हो। के के को स्याप्लिङ्सहरू पुरा रहेछ त अन्त। लु कसलाई चाहियो भन्दै थियो यहाँनिर छ। तपाईँले फोन त गरेन, नम्बरै नभएको जस्तो गर्छ अन्त।
त्यतिकै भयो, त्यतिकै बिजी भयो नि त।
यहाँ चाहिँ हाम्रो दिदी अब म निक्लिनु नपाएर मेरो गेस्ट छ कि एकैछिन ल। यो चाहिँ भित्रपट्टिकोहरू हो कि यो चाहिँ यस्तो छ। यहाँभित्र चाहिँ म चाहिँ सुँगुरको मोमो ल्याउनु गएको फेरि हाटको भित्रको केही देखाउन नपाएको। के छ खबर? What? Okay के छ हौ भाउजू, के छ? म चाहिँ सुँगुरको मोमो ल्याउनु आएको दादा। मोमो
लानु नि।
3 प्लेट। म चाहिँ बल्ल दौ पारेर यहाँ दादाकोमा मोमो किन्नु आएको हो, कुनै फाउ दिन्छ कि भनेको।
सन्चै। सो म चाहिँ आज किन निक्लिनु पाइनँ भन्दाखेरि अघिबाटै मैले भनिसकेको छु, thank you भनिसकेको छु है। म चाहिँ एकदम बिजी भएँ नि त प्याकिङमा, अब के गर्नु यस्तै हुन्छ होइन। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो बिहिबारे हाटको वातावरणहरू यस्तै चलिरहेको छ है त।
मैले अहिले सकाएको देखाइरहेको थिएँ, फेरि भरि भन्नुहुन्छ होला है। यो चाहिँ मेरो ट्रिप थर्ड ट्रिपको हो है सामान। सो आज चाहिँ म एकदमै खुसी छु, एकदमै thank you so much. मैले सरहरू चाहिँ देखाउनु पाइनँ है, किनभने उहाँहरू अलिकति बिजी पनि हुनुहुन्थ्यो। बिजी त के, सबजना बात गर्दै थियौँ हामीहरू।
यहाँनिर 300 रुपियाँदेखि छ। यता शुभम, यता रेमन, यहाँ चाहिँ रेमन जिउँदैछ है भनेर नि। हजुर छ आजकोमा
के भन्नु छ आज त्यही हो, बिबिकालाई चाहिँ खतरा खतरा
छ्या के पो भन्छ होला नि, त्यस्तो नभन्नु न। दादा चाहिँ आज टच्चैबाट लालुपाती टाढाबाट देखाइदिनु भयो।
लालुपाते सेल भएको छ आज। यस्तै छ अब आज बिहिबारे हाट पनि प्रायः प्रायः सक्यो।
उतापट्टि शुभम पनि के गर्दैछ? सक्यो, रात पनि गयो है। अब अर्को हप्ता हेरौँ। तपाईँले बनायो आज भिडियो?
हजुर ए हुन्छ, हवस् हुन्छ।
तपाईँले भिडियो बनायो?
भिडियो आज बनाइन।
बनाएन होला, बनाउनु है बनाउनु, एकदम वेटिङमा हुन्छ तपाईँहरूको भिडियो। अब आजको भिडियो चाहिँ मेरो यहीँसम्म हुन्छ, मलाई जति थाहा सक्दो है। अब म भिडियो बनाउँदिनँ होला आजको चाहिँ। सो फेरि अर्को भिडियोमा भेटौँला या अर्को बिहिबारको दिनमा।
अब आजको भिडियो बिबिकाकोमा हेर्नुहोस् होला सबैजना है। अब हाम्रो चाहिँ अब बिहिबारेको चाहिँ अब अर्को हप्तादेखि मात्रै आउँछ।
यो हप्ता आउँदैन? आउँदैन आउँदैन।
यो हप्ता आउँदैन बिहिबारे,
ल त्यसो भए हेर्दै गर्नु होला, दादाको भिडियो चाहिँ दामी दामी आउँदैछ। बिहिबारेको नभए पनि अरूको भिडियो
हेरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला है। तर बिहिबारेको आज चाहिँ भिडियो भएन नि मेरो, रड्डी भयो।
आजको चाहिँ भएन, तर घरको भिडियो चाहिँ दामी दामी आउँदैछ तपाईँको।
घरको चाहिँ आउँदैछ अलिअलि है।
ल उसो भए चाहिँ सबैलाई बाई बाई, हेर्दै गर्नु होला है हामीलाई।